सुरुमै गएर पहिला सुरुमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई आज एकदम गुड न्युज लिएर आइसकेको छु र आज फाइनली तपाईँहरूलाई मैले डेट सहित भन्ने छु कि पासपोर्ट प्रिन्ट भएर कहिले आउँदैछ भनेर र रिजेक्टहरूको लागि के आउँदैछ, अब नयाँ बनाउनेहरूको लागि स्लट खोलेको छ कि छैन भनेर सबै भिडियो मैले यो भिडियो मार्फत हाल्दैछु। सो प्लिज सबैजनाले एउटै मात्र काम गरिदिनु होला, मेरो युट्युब च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु र सक्दो सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। प्लिज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई मनदेखि रिक्वेस्ट गर्न चाहन्छु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है त। अब म सबै कुरा डिटेलमा भिडियोमा भन्नेछु। ओके, भिडियो स्टार्ट गर्न जाँदैछु, stay tune guys. So hello guys, welcome back to my another vlog. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अजय भ्लग युट्युब च्यानलमा। आज चाहिँ एकदम म पनि खुसी छु र तपाईँहरूलाई पनि खुसीको लागि एकदम गुड न्युज लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना खुसी हुनुहुन्छ भनेर होइन। सो फाइनली तपाईँहरूले मलाई धेरैले मेसेज गराउनु भएको थियो कि कहिले आउँदैछ, जुलाईमा कहिले आउँदैछ, जुलाईमा कहिले आउँदैछ भन्दै हुनुहुन्थ्यो र मैले जुलाईको तपाईँहरूलाई सबैलाई भनेको थिएँ लास्ट विकमा आउँदैछ भनेर है। सो त्यसको बारेमा तपाईँहरूलाई भिडियो बनाउनु गइरहेको छु। रिजेक्ट भएकोहरूले के गर्ने, उहाँहरूले पनि धेरैले सोधिरहनु भएको छ कि अब फेरि हामीले पैसा तिर्नुपर्छ र फेरि हामीले फर्म फिलअपहरू भर्नुपर्छ र फेरि हामीले बायोमेट्रिक दिनुपर्छ भनेर चाहिँ धेरैले मलाई क्वेसन गरिरहनु भएको थियो। यो भिडियोमा चाहिँ तपाईँलाई A to Z step by step सब तपाईँहरूको डाउट क्लियर गर्दैछु है। र सुरुमा त म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र जति पनि नयाँ जोडिनु भएको छ सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला। र हाम्रो नेपाल एम्बेसीको अस्ट्रियाको भेनिनाको सरहरू चाहिँ 5 दिनको लागि ग्रिस आउँदै हुनुहुन्छ र 3 दिन मानोलातामा, 2 दिन एथेन्समा है। 27, 28, 29 मानोलातामा, 30, 31 है, 30 अगस्तको 31, 1 तारिक होइन, सरी 30 र अगस्तको 1 तारिक 2 दिन चाहिँ एथेन्समा। र तपाईँहरूलाई मैले के भन्छ, म ड्युटीमा भएको भएर मैले तपाईँहरूलाई भन्दिनँ, म तपाईँहरूलाई लोकेसन दिनेछु मानोलाताको कुन ठाउँमा र एथेन्सको कुन ठाउँमा भनेर तपाईँहरूलाई आफूले हेर्नु र सुरुदेखि अन्त्यसम्म मेरो भिडियोलाई हेर्नु र लास्टमा तपाईँहरू कन्फ्युज भयो भने मलाई मेसेज गर्नु होला है त। मेसेज केमा गर्ने भनेर मैले बायोमा हालिदिएको छु, फेसबुकमा, टिकटकमा जेमा गर्दा पनि म तपाईँहरूलाई रिप्लाई दिनेछु है त। र सबैभन्दा राम्रो चाहिँ तपाईँहरूले मलाई फेसबुकमा गर्नुहोला। र फाइनली जुलाईको 27 तारिकमा 27, 28, 29 चाहिँ मानोलातामा आउँदैछ अनि तपाईँको 30 अनि अगस्तको 1 तारिक चाहिँ एथेन्समा आउँदैछ। एथेन्सको लोकेसन यहाँनिर मैले लेखिदिएको छु, राम्रोसँग हेर्नु होला। र तपाईँहरूको मानोलाताको लोकेसन यहाँनिर लेखिदिएको छु, तपाईँहरूले राम्रोसँग हेर्नु होला। र जतिको पनि रिजेक्ट भनेर आएको छ नि, तपाईँहरूले चाहिँ फेरि पैसा तिर्नु केही पनि पर्दैन, पैसाहरू केही पनि तिर्नु पर्दैन। र तपाईँहरूले जति पनि डकुमेन्ट लिएर बायोमेट्रिक गर्न जानुभएको थियो नि अप्रिलको 2 गते हो, त्यही डकुमेन्ट लिएर तपाईँहरूले फेरि एकचोटि फोटो खिच्ने, बायोमेट्रिक दिने है त। फोटो खिच्ने, बायोमेट्रिक दिने, त्यसपछि फेरि तपाईँहरूको प्रोसेस भएर फेरि तपाईँहरूको पासपोर्ट आउँछ। योपालि चाहिँ तपाईँहरूको सबै कुरा क्लियर भएर नै जान्छ है। र पासपोर्ट को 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 प्रिन्ट भएर आयो भनेर तपाईँहरूलाई धेरै मनमा लागिरहेको र तपाईँहरू अहिले नै गएर एमबिसीको पेजमा गएर हेर्नु र म तपाईँहरूलाई यही डिस्क्रिप्सनमा नि हालिदिनेछु तपाईँहरूको नेम लिस्ट। सबैजनाले नेम लिस्ट चेक गर्नु, तपाईँहरूको नेम लिस्ट आयो कि आएन प्लिज कमेन्टमा नि भन्नु होला, सर मेरो आयो, सर मेरो आएन, प्लिज सबैजनाले कमेन्ट गर्नु होला। मलाई पनि लाग्छ कतिजनाले मलाई मेसेज गर्नुभयो है त, कतिजनाले हेर्नुभयो मेरो भिडियो भन्ने मलाई लाग्छ। र फेरि पनि एकचोटि तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नेम लिस्ट चाहिँ तपाईँहरूलाई एमबिसीको पेजमा प्रकाशित भइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला। को कोले को कसको प्रिन्ट आयो, को कसको आएन, कसको रिजेक्ट भयो भनेर तपाईँले त्यही हेर्नुहुन्छ। र टूमा चाहिँ लिस्ट एकदम लङ छ, तपाईँहरू आफूले हेर्नु। सिरियल बाई सिरियल दिएको छ, ए नाम गरेको एमा, बिबी नाम गरेको बीमा, सिसी नाम गरेको सबैले सिरियल बाई हेर्न सक्नुहुनेछ। र फाइनली र नयाँ स्लट पनि खोलिरहेको छ। तपाईँहरूले पहिला जसरी भर्नुभएको थियो अहिले चाहिँ अर्कै तरिकाबाट भर्ने हो होइन। नयाँ स्लट पनि खोलिरहेको छ। जो जो इच्छुक हुनुहुन्छ, फेरि पनि अब त्यो बेला पासपोर्ट बनाउनु भ्याउनु भएन, तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले फेरि नयाँ स्लटमा के भन्छ गएर फर्म फिलअप गरेर तपाईँहरूले फेरि नयाँ पासपोर्ट बनाउन सक्नुहुन्छ है। र मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ पहिला जुन बेला तपाईँहरू क्याम्पमा हुनुहुन्थ्यो होला, सायद तपाईँहरूले फर्म भर्नुभयो, राजस्व तिर्नुभयो, नेपाल एम्बेसीलाई तपाईँहरूले बायोमेट्रिक दिन सक्नु भएन, उहाँहरूले चाहिँ प्लिज मलाई कन्ट्याक्ट गर्नु भनेको थियो र मलाई कसैले पनि कन्ट्याक्ट गर्नुभएको छैन। पछि गएर मैले भनिनँ, तपाईँले हामीलाई केही पनि भन्नु भएन भनेर चाहिँ मलाई नभन्नु होला। र म अहिले पनि फेरि पनि तपाईँहरूलाई एकचोटि भन्दैछु, जसले फर्म भर्नुभयो, जसले राजस्व तिर्नुभयो, तपाईँहरूले बायोमेट्रिक गर्न भ्याउनु भएन केही कारणवश, तपाईँ त्यति बेला क्याम्पमा हुनुहुन्थ्यो, आइल्यान्डमा हुनुहुन्थ्यो, साहुले पठाउनु भएन, त्यति बेला तपाईँले गर्नु भएन भने तपाईँले चाहिँ फेरि गएर बायोमेट्रिक गर्न सक्नुहुनेछ। तर जुन बेला तपाईँको 27, 28, 29मा मानवलतामा आउँदैछ पासपोर्ट प्रिन्ट भएको बाँड्नको लागि, तपाईँहरूको जसको रिजेक्ट भएको छ उहाँहरूले पनि त्यही बेला नै बायोमेट्रिक दिने हो है। अलिकति पहिला सुरुमा हेर्नु होला है। जतिखेर 27, 28, 29मा पासपोर्ट प्रिन्ट भएको पासपोर्टहरू बाँड्न आउँदैछ, त्यही बेला तपाईँहरूको जतिको पनि रिजेक्ट भएको छ, तपाईँहरू मानवतामा हुनुहुन्छ, गाउँमा सहज हुन्छ भने तपाईँले गाउँमै गएर बायोमेट्रिक दिनु, होइन तपाईँहरूलाई एथेन्समा सजिलो हुन्छ भने तपाईँहरूले त्यहीँ गएर दिनु। जुन बेला तपाईँहरूलाई पासपोर्ट बाँड्न आउँदैछ एथेन्समा हो भने के भन्छ जुलाईको 30 अनि अगस्तको 1 तारिक 2 दिन तपाईँले रिजेक्ट भएको मान्छेहरूले उहाँ गएर त्यहीँ गएर बायोमेट्रिक दिनु होला। र अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको जसको पासपोर्ट हो नि सोहीले नै पासपोर्ट लिन जानुपर्नेछ है। जसको पासपोर्ट हो उहाँहरूले नै लिन जानुपर्नेछ है। प्रिन्ट भएको पासपोर्ट जसको हो उहाँले नै गएर लिन जानुपर्नेछ। तपाईँहरूको डकुमेन्ट, नाम खुलाउने डकुमेन्टहरू लिएर गएर तपाईँहरूलाई जुन डकुमेन्ट दिएको थियो नि बायोमेट्रिक गरिसकेपछि त्यो डकुमेन्ट लिएर जानु होला है। र आयो तपाईँहरू सबैजनाले बुझ्नुभयो होला, म ड्युटीमा भए पनि होइन, अब मलाई खबर आइसकेपछि तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन दिनुपर्छ भन्ने लागेर चाहिँ मैले गरेको हो। प्लिज यो भिडियो कतिलाई राम्रो लाग्छ होला, कतिलाई लाग्दैन होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर प्लिज सबैजनाले गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई साथ सपोर्ट र माया गरिदिनु भन्न चाहन्छु। मेरो 14,800 सब्सक्राइबर छ भने मलाई 20,000 जति सब्सक्राइबरको आवश्यक छ। सो प्लिज सबैजनाले मेरो सब्सक्राइबरहरू बढाइदिनु होला भन्न चाहन्छु। सक्दो सेयर गरिदिनु भिडियोलाई र आफ्नो साथी सामु पनि पुर्याइदिनु होला भन्न चाहन्छु है त। I hope यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। फेरि पनि एकचोटि 27, 28, 29 मानवलतामा पासपोर्ट प्रिन्ट भएकोहरू बाँड्न आउँदै हुनुहुन्छ र तपाईँहरूले पासपोर्ट प्रिन्ट मेरो भएको छ कि छैन भनेर हेर्न चाहनुहुन्छ नि एमबिसीको पेजमा गएर नेम लिस्ट प्रकाशित भइसक्यो, तपाईँहरूले गएर त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र तपाईँहरूको रिजेक्ट भएको छ भने तपाईँहरूले 27, 28, 29मै गएर बायोमेट्रिक फेरि दिनुपर्नेछ है। तपाईँहरूलाई जहाँ सहज हुन्छ, मानवतामा सहज हुन्छ भने मानवतामा, एथेन्समा सहज हुन्छ भने एथेन्समा तपाईँहरूले गएर तपाईँहरूको रिजेक्ट भएको छ भने गर्न सक्नुहुनेछ। र पासपोर्ट प्रिन्ट भएको छ भने तपाईँहरूले जता सहज हुन्छ त्यतै गएर लिन सक्नुहुनेछ। र फेरि पनि एकचोटि तपाईँहरूले बायोमेट्रिक गर्नुभएको छैन, पैसा तिर्नुभएको छ है, पैसा तिर्नुभएको छ, राजस्व तिर्नुभएको छ, फर्म भर्नुभएको छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला है त। र मलाई धेरैले मेसेज गर्नुभएको थियो, मैले फर्म भरेको छु तर पैसा तिरेको छैन, के गर्ने भनेर। त्यसको लागि चाहिँ नयाँ स्लट खोलेको छ, त्यहाँ गएर फेरि फर्म भर्नु होला है त। ओके गाइज, एकदम खुसी छु सबैजनाको पासपोर्ट तपाईँहरूको हातमा अब फाइनली केही टाइमपछि आउँदैछ। आज 14 तारिक भयो होइन, र अबको 27, 28, 29मा तपाईँहरूको हातमा पर्दैछ। सो म पनि एकदम खुसी छु। सबैजनाले आफ्नो पासपोर्ट गएर लिइदिनु होला होइन, र तपाईँको साथीहरूलाई नपठाउनु होला, तपाईँ आफै नै स्वयं जानुपर्छ भनेर चाहिँ आइसकेको छ पेजमा होइन, तपाईँहरूले गएर लिनुपर्नेछ। हस् त, अब अघिल्लो भिडियोमा, अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई यस्तै इन्फर्मेसनको भिडियोहरू लिएर आउने छु। त्यति बेलासम्म तपाईँहरू मेरो साथ र सपोर्ट र माया गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, bye bye guys, take care.